त्यो छानबिन गर्दा तर यो अतिक्रमण जग्गा होइन, यो सरकारी जग्गा हो। सरकारी जग्गामा आएर यहाँको जनता बसेको हो, यो अतिक्रमण गरेको जग्गा होइन भनेर उहाँले प्रस्ताउनु भएको छ होइन। नापी र मालपोतबाट गएर त्यहाँ हेरेर कुनै यहाँको कसै नगरपालिका या नगर विकासको नाममा लाल पूर्जा छैन, लाल पूर्जा नभएको बुझियो। नपाउने हामीले कुनै कुरामा पनि हामी सबै वञ्चित छौँ। बसाइसराई हाम्रो छैन, हामी अनागरिक भएर अहिले बाँच्नु परेको छ। हाम्रो बच्चाको जन्म दर्ता छैन, मरेको मृत्यु दर्ता छैन, विवाह दर्ता छैन, वृद्ध भत्ता छैन। हामीले कुनै खानेपानीको योजनामा सिफारिस गरे पनि हामीलाई कसैले दिँदैन। कसैको बच्चाको एउटा सिफारिस मागे पनि हामीलाई अब वञ्चित छ, सबै वञ्चित छ। यसको लागि मात्रै आवाज ऊ छ, कसैको फर्म खोलेर यहाँ बसेका छैनन्, कसैमा पुरै उता धन्दा गरेर बसेका छैनन्। एउटा घर बासको लागि मात्रै, बस्ने बासको लागि मात्रै एउटा व्यवस्थापन गरेर बसेका हुन्। तर खासै यहाँ जग्गाको लागि व्यवस्थापन, उचित व्यवस्थापन हुनुपर्छ होइन। राज्यको यो
50।
दिउँसो कमाउँछौँ, साँझ खान्छौँ, हामी यस्ता बालबच्चालाई लगेर हामी के रोडमा बस्ने? यो के हामी जनता, हामी महिला नागरिक हो होइन, हामी यो नागरिक होइन, हामी नेपाली नागरिक होइन। त्यसले गर्न खोजेको के? जसरी भए।
ल हाम्रो शान्तिनगर बाँकेको सबैजना चिन्तित छन्। बस्ती उठाउने भनेर 7 दिनको म्याद दिँदाखेरि सबैजना चिन्तित र हर्षित भएको अवस्था छ, आतङ्कित भएको अवस्था छ। हाम्रो जनताहरू, हाम्रा शान्तिनगर कोहलपुर 11 शान्तिनगरका जनताहरू आतङ्कित भएको अवस्था छ। सिर्जना भएको छ उठाउने र भनेको कारणले बसाउने। ल।
नपाउने हामीले कुनै कुरामा पनि हामी सबै वञ्चित छौँ। बसाइसराई हाम्रो छैन, हामी अनागरिक भएर अहिले बाँच्नु परेको छ। हाम्रो बच्चाको जन्म दर्ता छैन, मरेको मृत्यु दर्ता छैन, विवाह दर्ता छैन, वृद्ध भत्ता छैन। हामीले कुनै खानेपानीको योजनामा सिफारिस गरे पनि हामीलाई कसैले दिँदैन। कसैको बच्चाको एउटा सिफारिस मागे पनि हामीलाई अब वञ्चित छ, सबै वञ्चित छ। यसको लागि उहाँहरूले एकदम गैर जिम्मेवारी काम गर्नुभएको छ। हामी हाम्रो मुद्दाको हकमा बसाइसराईको क्रममा हामीले वडामा गयौँ र हामीले पहिला 71मा वडामा गएर हामीले बसाइसराई गरिदिनु पर्यो भन्दा उहाँले बसाइसराई गर्नु भएन।
पत्रकारको पनि फोटो लिनु, पत्रकारको पनि फोटो लिनु, पत्रकारको पनि फोटो लिनु कि फोटो, पत्रकारको पनि भिडियो गराउनु।
वडामा गएर बसाइसराई उहाँले नगरिसकेपछि हामीले मुद्दा दिन पुराना वेदना अदालतमा, नेपाल पुराना वेदना अदालतमा हामीले मुद्दा दिन बाध्य भयौँ र हामीले 71मा त्यो पुराना वेदना अदालतमा हामीले मुद्दा दिन दियौँ।
मुख मुख।
मुद्दा दिएर पछि हाम्रो बसाइसराई दर्ता गरिदिनु पर्यो भनेर हामीले रिक्वेस्ट गऱ्यौँ पुराना वेदना अदालतलाई। निवेदन गरिसकेपछि 72मा नेपाल पुराना वेदना अदालतले फैसला गरेको छ, हाम्रो नाममा फैसला गरेको छ। बसाइसराई सोही ठाउँमा यता स्थानमा बसाइसराई दर्ता गरिदिन हुन अनुरोध गरिन्छ भनेर कोहलपुर नगरपालिकालाई अनि सूचना जारी गरेको छ, चिठी लेखेर पठाएको छ। त्यही आधारमा 71बाट 72मा यहाँको 72मा फैसला भएको छ। 72को लगतै 35 दिने सूचनामा सर्वस्वमा रिट डायल गरेको छ नगरपालिका नगर विकासले 35 दिने सूचनामा सर्वस्वमा रिट डायल गरेको छ। त्यो रिट डायलको लगतै अनि 74मा फैसला भएको छ। हाम्रो बसाइसराई त्यहाँ बसेका बसोबास गरी बसेका व्यक्तिको सर्वस्व पुराना वेदना अदालतकै सोही मान्यता रहने गरी बसाइसराई गरिदिनु हुन भनेर सर्वस्वले फैसला गरेको छ। अब त्यो फैसला ल्याएर हामीले उहाँको यहाँको नगरपालिका, यहाँको वडा कार्यालय बुझायौँ, त्यो कुरा पनि सुनाइ भएन। र पञ्जिका विभागबाट हामीले एउटा परिपत्र ल्यायौँ। त्यो परिपत्र उहाँलाई नगरपालिका र वडामा बुझायौँ। त्यसको पनि अब त्यो कार्यान्वयनमा आउँछ भनी भन्ने कुरा भयो र यसलाई कार्यान्वयनमा ल्याउँछौँ हामी। चुनावको यही चुनाव थियो, चुनावमा हामीले आचार संहिता, हामीलाई आचार संहिता छ। अब अहिले यो पिरियड अहिले बन्दैन, अब आउने प्रतिनिधिले यसको कार्यान्वयनमा ल्याउनुहुन्छ भनेर हामीलाई त्यस्तो हिसाबले अनि हामीलाई पठाउनु भयो। हामीले पनि त्यो पनि हुन्छ हुन्छ भनेर हामीले पनि पर्खाइमा बस्यौँ। तर उहाँले केही गर्नु भएन, कसैले केही गरेन। त्यो पत्र त्यहाँको वडा कार्यालयको अनि दराजमा थन्किएको छ, नगरपालिकाको दराजमा थन्किएको छ। त्यो परिपत्र उहाँले हेर्नु भएन। हामीले पटक पटक उहाँलाई भन्यौँ, रिक्वेस्ट गऱ्यौँ।
हाम्रो परिपत्रलाई नै कार्यान्वयनमा ल्याउनुहोस्, तपाईँ सर्वोच्च अदालतको पत्रलाई पनि कार्यान्वयनमा ल्याइदिनुहोस्, जनताका मागहरू के के छन् त्यो पुरा गरिदिनुहोस् भनेर हामीले त्यसरीकन बारम्बार रिक्वेस्ट गऱ्यौँ। मन्त्रीदेखि लिएर हामीले कुनै ठाउँमा शेष बाँकी नराखेर ज्ञापन पत्रसहित हामीले सबै प्रत्येक ठाउँमा बुझायौँ, तर हाम्रो सुनाइ भएन, हाम्रो सुनाइ कति भएन। अहिले लास्टमा आएर उहाँले 7 दिने सूचनामा उठाउनुपर्छ त्यहाँको क्रिकेट मैदानको बस्ती। क्रिकेट मैदान भनेको अलग बाटो छ, क्रिकेट मैदानको बाटोदेखि लिएर त्यहाँको बाउन्डरी हानिसकेको छ, त्यहाँको गेट पर्खालहरू सबै बनिसकेको छ। क्रिकेट मैदानमा भएका 45वटा घर थिए, ती 45वटा घरलाई हामीले सिफ्ट गरेर हाम्रो ठाउँमा ल्याएर राखेका छौँ अनि उनीहरूलाई राखेका छौँ। ती भन्नुभयो ल ठिक छ भनेर उहाँले कागजसहित, लिखित कागजसहित गर्नुभएको छ। अब त्यो कुरा हामीले सहेका छौँ, हाम्रो पाकेटमा छ, हाम्रो दराजमा छ त्यो लिखित प्रमाणहरू। उहाँले त्यो अहिले आएर अब त्यो काम कुनै पनि यहाँ देखिएन, उहाँको गरेको काम कुनै पनि देखिएन। उहाँहरू आएर एक्कासी आएर जनतासँग आक्रोशित हिसाबले ल सूचना टाङ्नु पर्यो, तपाईँहरू उठ्नु पर्यो भन्ने सूचना दिनुभएको छ। तर हाम्रो त मान्य हुने छैन। तर जनता कि उहाँहरू आएर यहाँ जति पनि पहुँच बल पहुँच आउँछ, सरकारी राज्य निकायबाट आउँछ भने जनता मर्न पनि केही छैन, मर्न लागि पनि त्यो मर्नलाई पनि हामी पछाडि हट्ने छैनौँ, बाध्य हुनेछौँ। हामीलाई मर्नु र बाँच्नको कुनै आश पनि छैन, बाँच्नु पनि आश छैन, मर्नु पनि हामी मरे जस्तै भएका छौँ। तर पनि त्यो कुनै पनि हामीलाई त्यो ठुलो प्रभाव केही छैन। तर जनताको सेवा नै धर्म हो भने जस्तै उहाँहरूले सेवा गर्नुभएको कि जनतालाई धोका दिनुभएको, त्यो यो प्रकृति, यहाँको समाज, यहाँको नैतिक राजनीतिक दल, यहाँको व्यवस्था के हो, तर यो गर्नुपर्ने भूमिका उहाँले कुनै पनि केही गर्नुभएको छैन। राजनीतिक दलहरू जुनसुकै पार्टी आए पनि हामीलाई त्यो छैन। तर जनताले पाउने सेवा सुविधा राज्यले दिनुपर्ने दायित्व दिनुपर्छ र पाउनुपर्छ भन्ने मेरो यही कुरा हो। जनताप्रति गैर जिम्मेवारी काम उहाँहरूले गर्नुभएको छ, यसलाई दबाउनु भएको छ।
गरिकन हामीले अहिले 12 वर्ष भयो मैले बालबच्चा हुर्क्याउँदै हुर्क्याउँदै खाना खाँदै खाँदै काम गर्दा दिनभरि मजुरी काम गरेर हामी साँझ एक थाक ल्याएर हामीले खान्छौँ कि खान्नौँ कि निन छ कि भोक छ कि छँदै छैन कि हामीले कसरी खटिया छौँ कसरी खाछौँ भन्ने हामीलाई पनि त सिक्दा बुझिसक्यो। हामी पनि यहीँ हुर्किया छौँ, 20-22 वर्ष भएको छोराछोरी पनि यहीँ छन्, श्रीमान पनि कमाउनु सक्दैन। अब हामी पनि त्यो कडा गोडा मरेर सकिँदैनौँ। हामीलाई बाँस घाँस सबै यहीँ थियो। त्यसले कसैले बेच्याएन, कसैले बेच्नेले लाटाकाँडाले बेच्याउन्नन्, बाटाकाँडाले हामीले बेचेका छैनौँ। हामी पहाडमा गरिब दुःखी भइकन हामी बसेका हौँ। हामीले झाइ भोट माग्ने बेला
हट्नेवाला छैनौँ भन्नु पर्यो।
जसरी भए पनि हामीलाई व्यवस्था नगरेसम्म हामी गोली खाएर भए पनि हामी बस्छौँ। हामी हट्दै हट्दैनौँ। किन भनेपछि होइन त्यसले गर्नुपर्ने थियो नि। होइन, अब हामी उहाँ बुढा बुढी कुटी गएर हामीले बस्ने बास गरौँ, जसरी भए पनि आफ्नो लागि गरौँ। होइन त्यसलाई हट्नुपर्ने। हामीले यिनी लाला बाला बच्चा लगेर कहाँ फाल्ने? हामीले रोडमा बस्ने पनि तयार छौँ। यहाँ आएर उठाउँछ भने पनि यहीँ तिर्खा तानेर भए पनि गोली खाएर पनि हामी यहीँ बस्ने, यही भन्न चाहन्छु।
न्युज राम्रो जाओस्।
सहारा टिभी।
यो जनताको माग हो होइन। अब यो जनताको मागलाई परिपूर्ति गर्न यहाँको राजनीतिक दल, यहाँको अनि नगर विकास नगरपालिका एकजुट भएर जनताको समस्याको समाधान गर्छ भने हामी लाई अब मान्छे एउटा निचोट आओस् होइन। स्थायी व्यवस्थापन गर्छ भने जनताको एउटा स्थायी व्यवस्थापन होस्, उचित व्यवस्थापन होस्, घाँस बाँस कपासको रोजगारीको व्यवस्थापन होस् होइन। यो माग हो कि जनताको माग हो। अब यति यत्रो 790 घर, 790 घर 790 छन् भने तिनको उचित व्यवस्थापन त गर्नु पर्यो त, यो राज्यको दायित्व हो होइन। जनसङ्ख्या अब वर्षाश्रय दर्ता छैन, वर्षाश्रय दर्ता नभएको कारणले हामीले अब यो तथ्याङ्क हामीले लिन सकेका छैनौँ। अब तथ्याङ्क लियो, टिपेर लिन्छ, कहाँ लिन्छ कहाँ लिन्छ, हामीलाई के कोही जानकारी छैन। अब प्रत्येक घरमा दुई चारजना दुईजना त अनिवार्य अटोमेटिक भयो, त्यसको अब परिवार त्यो छानबिन गर्दा। तर यो अतिक्रमण जग्गा होइन, यो सरकारी जग्गा हो। सरकारी जग्गामा आएर यहाँको जनता बसेको हो।
यो अतिक्रमण गरेको जग्गा होइन भनेर उहाँले प्रस्ताउनु भएको छ होइन। नापी र मालपोतबाट गएर त्यहाँ हेरेर कुनै यहाँको कसै नगरपालिका या नगर विकासको नाममा लाल पूर्जा छैन, लाल पूर्जा नभएको बुझियो भने हिजो भर्खरै उहाँले आएर छानबिन गर्दा त्यो मालपोत र नापीमा आएर छानबिन गर्दा यहाँको कसैको नाममा जग्गा नभेटिएको नभएको भेटियो भने अब यो राज्यको जग्गा हो, राज्यले दिनुपर्ने सेवा सुविधा जनतालाई दिनुपर्ने सेवा सुविधा त दिनु पर्यो र जहाँ अब यहाँ घाँस बाँस कपासको व्यवस्था राज्यले गरिदिनु पर्छ, यो व्यवस्थापन गरियोस् भन्ने माग हो यहाँको जनताको। अब आएर गोली
कति 10 जनाको त जग्गा भएको भनेर प्रतिवेदन हेर्नु भएको थियो।
10 जनाको जग्गा भएको
10जना कि 40 जनाको
भन्ने एउटा प्रमाणित उहाँसँग छ र त्यो राज्यको नर्म्स अनुसार पर्छ भने पनि छानबिन हुनु पर्यो त। कसैको ठेक्कापट्टा होला, कसैको केही काम होला, उनीहरू दिहाडी मजदुरी गरेर आफ्नो जीविका पार्जनको लागि यहाँ ल्याएर उनी धान बच्चाहरू पालेका छन्। यहाँ पुरा जग्गा प्लानिङ गरेर पुरा व्यवस्थापन गरेर तरकारी लगाउने ठाउँ छैन, एउटा घरबासको मात्रै आवास ऊ छ। कसैको फर्म खोलेर यहाँ बसेका छैनन्, कसैमा पुरै उतो धन्दा गरेर बसेका छैनन्। एउटा घरबासको लागि मात्रै, बस्ने बासको लागि मात्रै एउटा व्यवस्थापन गरेर बसेका हुन्। तर खासै यहाँ जग्गाको लागि व्यवस्थापन, उचित व्यवस्थापन हुनुपर्छ होइन। राज्यको एउटा दायित्व हो, जनताको प्रति एउटा दायित्व हो, उत्तरदायित्व हो, यसलाई बसोबासको लागि व्यवस्थापन गर्नुपर्छ। र यो पटक पटक आउने, यहाँ आउने, जिस्काउने अनि जनताहरूलाई आकर्षित बनाउने अनि छोडिदिने, बिचमा गएर उनीहरू आफ्नो तरहले हिँड्ने त्यस्तो अवधि आइन्दा उपरान्त नगरियोस् भन्न चाहन्छु म त्यही।
हुन्छ। ल, तपाईँहरूको कुरालाई मैले जस्ताको तस्तै राखिदिन्छु के अरे, त्यही हो।